नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्तारूढ कंग्रेस एमाले बीच बीआरआईको विषयमा मतान्तर बढ्यो। प्रधानमन्त्रीको चीन भ्रमणको एजेन्डामै अलमल। उच्च स्तरीय संयन्त्रले समेत निकास दिन सकेन।
सशस्त्र द्वन्द्वको अन्त्य गरी शान्ति सम्झौता भएको 18 वर्ष पुरा। निष्कर्षमा पुर्याउन राजनैतिक दल नै असफल। कानुनी उल्झन हटे पनि पीडितलाई न्याय दिलाउन ढिलाइ।
सरकारसँगको पटक पटकको सम्झौता कार्यान्वयन नभएपछि सहकारी पीडित फेरि सडक आन्दोलनमा। राजनैतिक दलको पनि एकबद्धता। चितवनमा रवि सहित 10 जना विरुद्ध उजुरी।
नेपालको सार्वजनिक ऋण झन्झन बढ्दै। चालु आर्थिक वर्षको पहिलो चौमासिकमै 84 अर्ब ऋण थपियो। प्रत्येक नागरिकको थाप्लोमा 84,000 रुपैयाँको बोझ।
र रुस र युक्रेन बीचको युद्ध झनै चर्किने संकेत। अमेरिकापछि इटाली र ग्रिसको युक्रेन स्थित राजदूतावास बन्द। अमेरिकी सहयोग कटौती भए युद्ध हार्ने जेलेन्स्कीको भनाई। अब समाचार विस्तारमा। स्थानीय तह उपनिर्वाचन अन्तर्गत नेकपा माओवादी केन्द्रले रुकुम पूर्वमा खाता खोलेको छ। पुथा उत्तरगंगा गाउँपालिका 2 का माओवादीका उम्मेद्वार जगतबहादुर घरती निर्विरोध निर्वाचित भएको माओवादीका नेता तथा रुकुम पूर्वका संघीय सांसद पूर्ण घरतीले जानकारी दिनुभयो। कंग्रेस एमालेको तर्फबाट उम्मेदवारी दिएका जीवन रोकाले उम्मेदवारी फिर्ता लिएपछि घरती निर्वाचित हुनुभएको हो। 2079को निर्वाचनमा माओवादीका उम्मेद्वार जसबहादुर श्रीपालीले 234 मत ल्याएर विजयी हुनुभएको थियो भने कंग्रेसका कर्णबहादुर बोडाले 179 मत पाउनु भएको थियो। यसैबीच स्थानीय तह उपनिर्वाचनका उम्मेद्वारहरूले आज चुनाव चिन्ह पाउँदैछन्। उनीहरूलाई मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिएको छ। आज उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिएसँगै चुनाव चिन्ह प्रदान गरिएको हो। आयोगले सार्वजनिक गरेको अन्तिम नामावली अनुसार जिल्ला समन्वय समिति, नगरपालिका र गाउँपालिकाको प्रमुख, उपप्रमुख तथा अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षका लागि उम्मेदवारी दिएका 410 जना मध्ये 3 जना निर्विरोध निर्वाचित भएको र 31 जनाले उम्मेदवारी फिर्ता लिएपछि 376 जना उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिएको छ। उनीहरूलाई आजै निर्वाचन चिन्ह समेत प्रदान गरिएको छ। दलबाट उम्मेद्वार बनेकाहरूले दलकै र स्वतन्त्र उम्मेद्वारले आयोगले तोकेका मध्ये चिन्ह पाएका छन्। अब भोलि मङ्सिर 13 गतेसम्म प्रचार प्रसार गर्न पाउनेछन्। 16 गते आइतबार बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। काठमाडौँ जिल्ला अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। हिजो भक्तपुरस्थित निवासबाट पक्राउ परेका दुर्गा प्रसाईलाई प्रहरीले आज कार्यालय खुलेसँगै अदालतमा पेश गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो सन्देश मार्फत विवादास्पद अभिव्यक्ति दिएर साइबर अपराध गरेको उनीमाथि अभियोग छ। प्रधानमन्त्री ओलीले कम्बोडियामा 20 करोड डलर लगानी गरेको प्रसाईले भिडियो मार्फत आरोप लगाएका थिए। विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार क्षेत्रलाई थप सुन्दर बनाउन काठमाडौँ महानगरपालिकाले न्यू रोडको सडकको पेटीको विस्तारसँगै तारबार र पोलहरू पनि हटाएको छ। विद्युत प्राधिकरणले भूमिगत विद्युत आपूर्ति सेवा प्रदान गरेपछि आवश्यक पोल र तारहरू हटाएसँगै अहिले न्यू रोडको स्वरूप नै फेरिएको छ। एक रिपोर्ट।
संघीय राजधानी काठमाडौँको प्रमुख व्यापारिक केन्द्रका रूपमा रहेको न्यू रोडको अहिले स्वरूप परिवर्तन भएको छ। मान्छेको भिडभाडले सधैँ अस्तव्यस्त हुने न्यू रोडको फुटपाथ विस्तार भएको छ भने विद्युतका पोलमा जथाभावी टाँगिएका बिजुली, टेलिफोन तथा इन्टरनेटका गन्जा गोलतार अहिले हटाइएको छ। बिजुलीका पोलका साथै ती पोलहरूमा पोको परेका तथा अव्यवस्थित रूपमा टाँगिएका तारहरू हटाइएसँगै न्यू रोडको स्वरूप परिवर्तन भएको हो। काठमाडौँ महानगरपालिकाले पार्किङका लागि प्रयोग हुँदै आएको सडकमा फुटपाथ चौडा गराएको छ भने नेपाल विद्युत प्राधिकरणले पनि भूमिगत विद्युत वितरण प्रणाली मार्फत विद्युत आपूर्ति थालेपछि विगतमा कुरूप देखिने यो क्षेत्र अहिले सुन्दर देखिन्छ। असरल्ल टाँगिएका तारहरूलाई भूमिगत गर्दा सुन्दर देखिएको छ भने फुटपाथ विस्तारले पैदल यात्रुहरूले सहज ढङ्गले आवतजावत गर्ने वातावरण बनेको छ।
बनाउनु त हुन्छ नि त नि। सिम्पल त हाल्न आउँछ नि। सानो तपाईँलाई मफलर बनाउनु त आउँछ है सिनुले।
विद्युत प्राधिकरणले भूमिगत विद्युत आपूर्ति थालेपछि महानगरपालिकाले अनावश्यक पोल, ट्रान्सफर्मर र तार हटाउन थालेको हो। प्राधिकरणले ओभरहेड वितरण लाइन र विद्युत पोल हटाउने भन्दै internet cable, optical fibre, CCTV camera, सडक बत्ती लगायत संरचना र उपकरण अनिवार्य हटाउन सूचना जारी गरेको थियो। 6 महिनाको अवधि दिएर प्राधिकरणले भूमिगत विद्युत आपूर्ति थालेसँगै महानगर समेत सक्रिय भएर विद्युत प्रणाली नभएका पोल र त्यहाँ रहेका संरचना हटाउन थालेको हो। तारबार हटाउने काम प्राधिकरणकै भए पनि महानगरले समन्वय गरेर प्राधिकरणलाई सहयोग गरेको छ। महानगर र प्राधिकरणको सहकार्यमा भएको यो कार्यले न्यू रोडको मुहार फेरिएको सर्वसाधारणले समेत महसुस गरेका छन्।
यो कल्पना पनि थिएन कि मैले कल्पनै गरेको थिइनँ कि यति राम्रो हुन्छ भन्ने। तर अहिले यस्तो राम्रो भइरहेछ। यहाँ पार्किङदेखि लिएर पहिला पार्किङ गर्थे, अहिले फुटपाथ बढिया छ। अब विद्युतको यस्तो सारा तारहरू चाहिँ भएर बिग्रिएको थियो, अहिले तारसार हटाएर पुरा खुल्ला मान्छेहरू हिँड्न राम्रोसँग पाइरहेछन्।
नेपाल सरकारले अहिले यसरी तार असरल्ल भइरहेको तारलाई नि व्यवस्थित गराएर भूमिगत गराएको छ नि, त्यसको
त्यही त, अब घरलाई पनि अलि राम्रो भयो, त्यसले गर्दाखेरि घरलाई पनि राम्रो भयो नि।
तार हटाउँदा चाहिँ के कस्तो लागिरहेछ तपाईँलाई?
तार हटाउँदाखेरि माथि चाहिँ इलेक्ट्रिक केही हुने डर भएन। कुनै चाहिँ यही हाम्रो टेलेक्सको कुनै कुनै चिजको चाहिँ तार लाइन राख्नु पाएन, जथाभावी राखिदियो, एकदम फोहोर भइरह्यो।
न्यू रोडमा हुने ठूलो सङ्ख्याको भिडभाड र साँघुरो फुटपाथले महिला वृद्धवृद्धालाई हिँडडुल गर्न समस्या हुँदै आएको थियो। यही गुनासोलाई सम्बोधन गर्दै महानगरले पार्किङका लागि प्रयोग हुँदै आइरहेको सडकमा फुटपाथ बढाएको थियो। अहिले फुटपाथ बढेपछि सहजताका साथै पैदल हिँड्ने अवस्था बनेको छ। गुजुमुजु तारको मुनि हिँड्दा नाकै ठोकिने गरिएको विगतको अवस्थाबाट खुला आकाशमुनि निर्बाध रूपमा बिना कुनै समस्या यात्रा गर्न पाउँदा पैदल यात्रुहरू पनि खुसी देखिन्छन्, जसले गर्दा विदेशका सडकमा हिँडेको जस्तै अनुभव हुने गरेको पैदल यात्रुहरू बताउँछन्।
तपाईँको यो अहिले एकदमै राम्रो भएको छ, बाटो फराकिलो भएर जनताको लागि हिँड्नको लागि एकदम सुविधा भएको छ। बुढाबुढी केटाकेटी सबैलाई सुविधा भएको छ। र यो बजारमा पार्किङ धेरै गर्नु जरुरी होइन, पार्किङ अन्त्य गरेर आउने हो यहाँ। त्यसले गर्दा यो जुन आकाशमा तारहरूले झणाङ र झुणाङ यो राजधानीको मेन सेन्टर भएको हुनाले यो धेरै अप्ठ्यारो भएको थियो, यसलाई धेरै राम्रो भएको छ, सुन्दर भएको छ।
यो जुन अहिले नयाँ न्यु रोड देख्न पाइरहेको छौँ, यो चाहिँ ठ्याक्कै हाम्रो लन्डन सिटीको जुन मैले भिडियोहरूमा आकृति देख्थेँ, त्यही देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेको छ। अहिले चाहिँ मेन भनेको सरकार र बालेन शाह बिचको जुन डिप्लोमेटिक रिलेसनले गर्दाखेरि हामीले यो एकदम फराकिलो फुटपाथ अनि त्यसपछि त्यसमा हिँड्न पाएकोमा एकदम ग्रेटफुल र एकदम खुसी व्यक्त गर्न चाहन्छु।
काठमाडौँमा घुम्न आउने पर्यटक होस् वा महानगरवासी नै किन नहुन्, अधिकांशको गन्तव्यस्थल बसन्तपुर दरबार क्षेत्र नै हुने गर्छ। ऐतिहासिक एवं पर्यटकीय क्षेत्रको रूपमा रहेको बसन्तपुर प्रवेश गर्ने मुख्य सडक नै न्यू रोड भएकाले फराकिलो सडक पेटी र खुला आकाशले यस क्षेत्रको सौन्दर्य थप बढेको छ। यसअघिदेखि नै न्यू रोडको फुटपाथ बढाउने विषयलाई लिएर महानगर स्थानीयबीच ठूलो किचलो उत्पन्न भएको थियो। महानगरले फुटपाथ चौडा गर्न खोज्दा स्थानीय र व्यापारीहरूले त्यसको व्यापक विरोध गरेका थिए, जुन विरोध केन्द्र हुँदै अदालतसम्म पुगेर टुङ्गिएको थियो। विभिन्न बाधा अर्चन पार गर्दै न्यू रोडको स्वरूपमा आएको परिवर्तनले भने सबैलाई खुसी बनाएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्ध आज चितवनमा पनि जाहेरी परेको छ।
चितवनमा रहेको सहारा सहकारी ठगी प्रकरणमा लामिछाने सहित 10 जना विरुद्ध जाहेरी परेको चितवनका प्रहरीले जनाएको छ। यो सँगै उनी विरुद्ध परेको जाहेरी 4वटा पुगेको छ। चितवनमा रहेको सहारा सहकारी ठगीको मुद्दा अदालतमा पुगिसकेको छ। गत असोजमा जीबी राई सहित 17 जना विरुद्ध मुद्दा दर्ता भइसकेको छ। यसपटक पूरक जाहेरीमा लामिछाने सहितका 10 जनाको नाम किटान गरिएको छ। उक्त सहकारीका 319 बचतकर्ताको 37 करोड भन्दा बढी रकम हिनामिना भएको भन्दै निवेदन दिएका थिए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको सम्पूर्ण अधिकार कार्यकारीलाई दिएका कारण प्राधिकरणमा उत्पन्न समस्या समाधान गर्न सरकारलाई गाह्रो भइरहेको बताउनु भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथिको दफावार छलफलमा मन्त्री खड्काले यस्तो बताउनु भएको हो। उहाँले सरकारका अङ्गहरूले गर्ने काममा समस्या आउने भन्दै संसदीय समितिहरू नै प्रभावकारी हुनुपर्ने बताउनुभयो। उहाँले सरकार सञ्चालन गर्दा पर्न सक्ने असरहरूलाई मध्यनजर गर्दै विधेयकका मस्यौदामाथि छलफल गर्न सांसदहरूलाई आग्रह गर्नुभयो। समितिमा आउने विधेयकहरू कानुनी हिसाबले न्यायोचित भए कि भएनन् भन्ने विषयमा समेत समितिले छलफल गर्नुपर्ने औल्याउनुभयो।
यस्ता अङ्गहरूका कारण सरकारका निश्चित उद्देश्यहरू, नीतिहरू माथि बेला बखत समस्या उत्पन्न भएको पाइन्छ। त्यस कारणले पनि अघि उल्लेख गरिएको कुरा चाहिँ समिति नै प्रभावकारी हुनुपर्छ। यस्ता अवस्थामा अहिले धेरै कुराहरू यहाँहरूले पनि सुनिरहनु भएको छ। अहिले त्यो विद्युत प्राधिकरणको नियमावली नै रहन्छ, बेनियममा बेनियमावलीबाट चलिराखेको र सम्पूर्ण अधिकार कार्यकारीमा दिइन्छ।
बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालले संसदीय समितिले गरेका नीतिगत निर्णयहरूको कार्यान्वयन गर्ने निकाय सरकार भएको उल्लेख गर्दै यस कुरामा सबै स्पष्ट हुनुपर्ने बताउनुभयो। वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले जलवायु परिवर्तनबाट हुने असरलाई कम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपालको झण्डै 80% जनसङ्ख्या जलवायु प्रेरित जोखिमको सामना गरिरहेको दावी गर्दै उहाँले सो असरलाई कम गर्न सरकार कटिबद्ध र प्रतिबद्ध रहेको बताउनुभयो। विश्व बाल दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री शाहीले जलवायु सङ्कटका कारण प्रभावित क्षेत्रका बालबालिकाहरूको सुरक्षित र स्वस्थ जीवनको प्रत्याभूति गर्न सरकारले प्रभावकारी नीतिहरू र कार्यक्रमहरूको कार्यान्वयनलाई प्राथमिकता दिँदै आएको बताउनुभयो। जलवायु सङ्कट बाल अधिकारको सङ्कट पनि भएको उल्लेख गर्दै उहाँले त्यस्ता सङ्कट समाधानका लागि सरकारले जलवायु सङ्कटको पैरवीमा जोड दिनुपर्ने स्पष्ट पार्नुभयो।
सङ्कटका कारण प्रभावित क्षेत्रका बालबालिकाहरूको सुरक्षित र स्वस्थ जीवनको प्रत्याभूति गर्न सरकारले प्रभावकारी नीतिहरू र कार्यक्रमहरूको कार्यान्वयनलाई प्राथमिकता दिइआएको छ र दिने नै छ। जलवायु सङ्कट केवल विश्वव्यापी आपतकाल मात्र होइन, यो एउटा बालबालिका बाल अधिकारको सङ्कट पनि हो। यसले शिक्षा, स्वास्थ्य, हिंसाबाट जोगाउने अधिकारलाई पनि खतरामा पार्छ। नेपालको झन्डै 80% जनसङ्ख्या जलवायु प्रेरित जोखिमहरूको सामना गरिरहेको अवस्थामा पनि बालबालिका र युवा यस सङ्कटबाट बढी प्रभावित भएका छन्।
मन्त्री शाहीले जलवायु सङ्कट कम गर्नका लागि घर परिवार र समुदाय स्तरमा नै जनचेतनामूलक कार्यक्रमलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने बताउनुभयो। संसदको ठूलो दल नेपाली कांग्रेस अनुशासनहीन र जवाफदेहिताविहीनको समूह बन्न थालेको छ।
पार्टीभित्रै आरोपका लागि आरोप लगाउने प्रवृत्ति हाबी हुँदा तथा सत्तामा रहेर सत्ताको जस्तो व्यवहार नदेखाउँदा यो आरोपलाई अझ बल पुगेको हो। जहाँ आफैले बोलेको बोलीमा नटिक्ने यो अवस्थाले पार्टीमाथिकै प्रश्न पनि बलियो बन्दैछ। एक रिपोर्ट।
एक हप्ता अघि नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेलाई घुस खाएको आरोप लगाए। काङ्ग्रेसभित्र गुटमा समेत एकै ठाउँमा रहेका बजगाईका अनुसार पाण्डेले घुस लिएर एक क्यासिनोलाई सञ्चालनको लाइसेन्स दिएका थिए। यसले पार्टीभित्र तरङ्ग आउँदा पाण्डे अनुशासन समितिको शरणमा पुगे भने समितिले बजगाईसँग मौखिक प्रष्टीकरण लियो र पछि लिखित प्रष्टीकरण समेत माग्यो। तर अहिले आएर उनले मन्त्री पाण्डेमाथि लगाएको आरोप फिर्ता लिँदै माफी मागेका छन्। बुधबार सामाजिक सञ्जाल एक्समा लेख्दै उनले आफ्नो आरोपले मन्त्री पाण्डेलाई चोट पारेको भन्दै अभिव्यक्ति फिर्ता लिएको बताएका छन्। यो सँगै यो प्रकरण यहीँ रफादफा भएको छ भने आरोपका लागि आरोप मात्रै लगाएको भए बजगाईलाई किन कारवाही नगर्ने प्रश्न उठेको छ, जबकि पाण्डेले पहिलेबाटै आरोप प्रमाणित गर्न चुनौती दिँदै आएका थिए।
मेरो यो सत्प्रयासलाई, मेरो इमान्दार प्रयासलाई, मेरो निष्ठावान प्रयासलाई मानमर्दन गर्ने गरी मेरो मनोबल गिराएर यो क्षेत्रलाई फेरि हिलो पानीमा माछा मार्ने क्षेत्रकै रूपमा राखिराख्न र त्यसमा आफू सफल हुन, त्यसमा आफूले नाजायज फाइदा लिन, त्यसभित्र आफ्नो खेलो फड्कोलाई बलियो बनाउन त्यो प्रवृत्ति चाहिँ अगाडि आएको हो भन्ने मलाई आभास भएको छ।
यो त पछिल्लो उदाहरण मात्रै भयो। एक समय थियो महामन्त्री गगन थापालाई काङ्ग्रेसकै नेताहरूले घन्टी काङ्ग्रेसको आरोप लगाएका थिए। अहिले रवि लामिछाने पक्राउसँगै सबैभन्दा तारो थापा नै बन्दा यो आरोपको अन्त्य भए पनि काङ्ग्रेस नेता मोहन बस्नेतले त यो विषय बढी उचालेका थिए। बाहिर कोही घन्टी काङ्ग्रेस, कोही राप्रपा काङ्ग्रेस, कोही माओवादी काङ्ग्रेस अनि नेपाली काङ्ग्रेस को हो भन्दै प्रश्न गर्ने उनका भनाइहरू सुन्दा आफ्ना नेता जेल जाउन् भन्ने इच्छा गगनको रहेको भाष्य निर्माण भएको थियो। हुन पनि सभापति शेरबहादुर देउवा निकट नेताहरू आफ्नै नेता अप्ठ्यारोमा पर्दा गुटकै कारण अपराधी करार गर्न केही नेताहरू हतार गर्न लागेको आरोप लगाउँथे। यता रासोपाका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालकै अनुसार गगन थापाकै कारण रासोपाले 2 सिट बढी सांसद जितेको थियो। यसको अर्थ उनले अन्तर्घात गरेको प्रमाणित हुन्थ्यो। तर अरूलाई सिद्धान्त नैतिकता सिकाउने थापा त्यसको कसीमा बाँधिनु परेन। यद्यपि चुनावका बेला हार सहन नसक्दा अन्तर्घातको आक्षेप लगाउने र पछि सुटुक्क रफादफा गर्ने प्रवृत्ति भने काङ्ग्रेसमा नयाँ होइन। यसबाहेक सत्ता सञ्चालनकै विषयमा समेत वर्तमान प्रधानमन्त्रीमाथि गिरिबन्धु प्रकरणमा प्रश्न उठाउने पंक्तिमा थापा सहितका नेता थिए, जुन विषयमा अहिले उनीहरूको मुख थुनिँदा पार्टीभित्रै र सत्ताकै विषयमा समेत उनीहरूले देखाउँदै आएको दोहोरो चरित्र उदाङ्गो बनेको छ।
पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा पैरोकार नेपाली कङ्ग्रेस हो, तर पार्लियामेन्ट्री डेमोक्रेसीको मर्म र भावना विपरीत अब अहिले चाहिँ नेपाली कङ्ग्रेस जागिरे जस्तो भएको छ। हिजो प्रचण्डको अन्तर्गत पनि 5-6 वटा मन्त्रीले जागिर खुवाउने काममा लाग्यो प्रचण्डको मातहतमा। अब उसको लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेस छ, आफूले पो सरकारको नेतृत्व गर्नुपर्छ त। अनि चाहिँ के छ भने चौथो नम्बरमा तेस्रो नम्बरमा भएको पार्टीको नेतृत्वमा चाहिँ जागिर खाएर बस्यो, नेतृत्व लिन सकेन। अहिले पनि के छ भने अहिले केपी ओली अन्तर्गत जागिर खाएर बसिरहेको छ।
अहिले एमाले सडकमा समेत खबरदारी गर्ने बाटो लिएको छ, तर हिजो माओवादी सत्तामै रहेर किन सडकमा पनि जानु पर्यो भन्ने काङ्ग्रेस अहिले बोल्न सक्ने अवस्थामा छैन। अर्थात् विगतमा आफैले बोलेको बोली भारी पर्ने अवस्थामा उनीहरू पुग्दा हिजो बोलेको ठिक कि आजको ठिक भन्ने प्रश्नको जवाब दिन सक्ने अवस्थामा छैनन्। यसले संसदकै ठूलो दल काङ्ग्रेस र उसका नेताहरूमाथिको विश्वसनीयता र उनीहरूको हैसियतमाथि नै प्रश्न उब्जाउँदा उनीहरूको अनुशासनहीनता र जवाबदेहिताबाट उन्मुख भएको अवस्था छर्लङ्ग भएको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणको तयारीमा रहेका बेला belt and road initiative BRI बारे कंग्रेस र एमालेकै मत बाझिएको छ। भ्रमणका एजेन्डा बनाउँदै छुट्टै संयन्त्र बनाए पनि शीर्ष नेताबीच नै छलफल हुँदा समेत गाँठो फुक्न सकेको छैन। तर नेताहरूले भने समान धारणा बनाउन पहल जारी रहेको बताएका छन्। एकतर्फी ढंगले प्रधानमन्त्री ओली अघि बढे सरकारको आयुमै प्रश्न उठाउने गतिविधि समेत यो विषयमा भएका छन्। एक रिपोर्ट।
पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाको भेट बाक्लिएको छ। सत्ता साझेदार दलका प्रमुख नेताहरू भएकाले भेट्दैमा आश्चर्य मानिहाल्नुपर्ने अवस्था नभए पनि पछिल्ला केही भेटले सत्ता समीकरणमै उथलपुथलको जोखिम बढाइदिएको छ। प्रधानमन्त्री ओली मङ्सिर 17 गते चीन भ्रमणको तयारीमा छन्। यही भ्रमणको एक एजेन्डा नै गठबन्धनको आयु निर्धारण गर्ने निर्णायक बनिरहेको छ। सरकारले संयन्त्र नै बनाएर चीन भ्रमणका एजेन्डा निर्धारण गरिरहेको छ, तर बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा कंग्रेस र एमालेको कुरा मिल्न सकिरहेको छैन। प्रधानमन्त्री ओली बीआरआई ग्रहण गर्ने निर्णय मन्त्री परिषदबाटै गराउन चाहन्छन्। यसै कारण मंगलबार मन्त्री परिषदको बैठक स्थगित गरेर कांग्रेस एमालेका शीर्ष नेताहरू छलफलमा जुटेका थिए। आसन्न चीन भ्रमणबाटै बीआरआई टुङ्ग्याउनु ओलीको पहिलो चाहना हो, तर यो योजना पूरा गर्न कांग्रेस नचिढ्याई बीआरआई पारित गर्नु अर्को प्राथमिकता पनि हो। फलतः मंगलबार मध्यरातिसम्म बैठक बसेको थियो। बैठकमा कंग्रेसका तर्फबाट सभापति देउवासहित महामन्त्री गगन थापा र परराष्ट्र मन्त्री डाक्टर आरजू राणा थिए भने एमालेका तर्फबाट ओलीसहित अर्थमन्त्री विष्णु पौडेल र ओलीका राजनैतिक सल्लाहकार विष्णु रिमाल सहभागी थिए। तर कांग्रेसले ऋण वा अनुदानका रूपमा बीआरआईमा सम्झौता गर्न नहुने आफ्नो अडान दोहोर्याउँदा कुरा मिल्न सकेन। कांग्रेस चीनले दिने कुनै पनि ऋण वा अनुदान बीआरआईको नाममा लिन नहुने पक्षमा अडिग देखिएको छ। कहाँ छ फरक मत? खासमा कम्युनिस्ट पार्टीहरू अनुदान वा ऋण दुवै लिएर बीआरआईमा हस्ताक्षर गर्नुपर्ने पक्षमा छन्। माओवादी सरकारमा रहेका समय सन् 2017मा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले बीआरआई सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेको थियो। सो सरकारलाई कांग्रेसले समेत समर्थन गरेको थियो। ओली अहिले आफूमा सबै भार नआउने गरी मन्त्री परिषदबाटै बीआरआई स्वीकार गर्ने निर्णय गराउन चाहन्छन्, तर कांग्रेस भने चीनबाट बीआरआई मार्फत अनुदान वा ऋणभन्दा पनि अरू सहयोग चाहन्छ। बीआरआईमा हस्ताक्षर नगरी पनि अरू देशले सुविधा लिइरहेको भन्दै त्यही मोडलमा जानुपर्ने, तर अनुदान मात्रै दिए पनि बीआरआई मार्फत भने ल्याउन नसकिने स्पष्ट अडानमा कांग्रेस उभिएको छ। चीनले पहिले नै नेपाललाई दिने भनेका योजना माग्नुपर्ने, जारी योजना पूरा गर्ने बाटोमा जानुपर्ने, बरु पोखरा विमानस्थलमा चीनको एक्जिम बैंकबाट लिएको ऋण मिनाहमा बीआरआई बिनै जानुपर्ने लाइनमा कांग्रेस देखिएको छ।
हामी योभन्दा अगाडि भएका सम्झौताहरू सबै कार्यान्वयन हुन् पहिला, त्यसपछि हामी नयाँ कुराको बारेमा सोचौँ भन्ने कुराको बारेमा सोच्दछौँ। हामी यो भनिरहँदै गर्दा हामी सँगसँगै सहयात्रा गरेका दलका सोच्ने कतिपय विषयहरूमा फरक छन् भन्ने पनि हामी मान्दछौँ। र हामीले त्यो क्षमता राख्नुपर्छ कि हामी सँगै बसेर एउटा धारणा बनाउनुपर्छ भन्ने राख्दछौँ। मैले यो किन यो सन्दर्भ ल्याएको भने यो आगामी दिनमा आज अब आउने दिनहरूमा हुँदै गर्ने छलफलहरू हो।
तर कम्युनिस्टहरू भने आफ्नो चीन भ्रमणका क्रममा बीआरआई कार्यान्वयनको प्रयासमै देखिन्छन्। चीनले पनि कार्यान्वयन योजनामा हस्ताक्षर गर्न ताकेता गरिरहेको छ। ओली नै प्रधानमन्त्री भएका बेला सन् 2019मा नेपालका तर्फबाट 35 योजना बीआरआई मातहत रहने गरी सूची तयार पारी चीन पठाइएको थियो। त्यसैको जगमा ओलीले केरुङ काठमाडौँ रेलमार्गको सपना समेत बाँडेका थिए, तर चीनले 9 योजनामा मात्र इच्छा देखाएको थियो। तत्कालीन प्रधानमन्त्री प्रचण्ड र एनपी साउदको चीन भ्रमणमा समेत सम्झौता अघि बढाउने भनिए पनि पूरा हुन सकेन। नारायणकाजी श्रेष्ठ परराष्ट्र मन्त्री बनेपछि बीआरआईका उल्झन हटाउने भन्दै काम अघि बढाइएको थियो। श्रेष्ठले बीआरआई पारित गर्न खोजेकै कारण प्रचण्डको सरकार ढलेको चर्चा समेत हुने गरेको छ। अहिले फेरि आफ्नै भ्रमणका क्रममा बीआरआईमा हस्ताक्षर गराउन ओली चाहन्छन्। चिनिया राजदूत मार्फत कुनै चारवटा योजना भए पनि अहिलेको लटमा हस्ताक्षर गर्न दबाब आइरहेको छ। कांग्रेस सहमत नभएपछि एमाले हस्ताक्षर गर्ने बेला गर्ने, अहिले गिजोल्ने भन्दै कांग्रेसप्रति नै ब्याकफायर गरिरहेको छ।
हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँ नै लाग्नुभयो। बिआरआई पनि अब काङ्ग्रेस माओवादी सरकारले नै बिआरआई एमओयुमा हस्ताक्षर गरे हो।
बीआरआईमा आर्जुले ल्याप्चे लाउनु परे के होला? कांग्रेस र एमालेका आफ्नै अडान रहेका बेला परराष्ट्र मन्त्री आर्जुले नै बीआरआई सम्झौतामा ल्याप्चे लगाउनु परे के होला भन्ने प्रश्न उब्जिएको छ। यसबारे मंगलबारको बैठकमा समेत वारपारको छलफल भएको स्रोत बताउँछ। ओलीको भ्रमणको चाँजोपाजो मिलाउन आर्जु 14 गते चीन जाँदैछिन्, तर त्यसभन्दा अघि मङ्सिर 10 गते उनी उपचारका लागि भन्दै जापान जाने तालिका छ। उनी त्यहीँबाट चीन उड्ने मन्त्रालय स्रोत बताउँछ। यदि बीआरआईमा हस्ताक्षर गर्ने अवस्था आउन लागेमा आर्जु चीनको भ्रमण नै रद्द गर्ने मनस्थितिमा छन्। यही अवस्थामा पेलेर अघि बढ्न खोजे मन्त्री पद छाड्नेसम्मको स्पष्ट अडान समेत बैठकमा आर्जुले लिएकी छिन्।
सरकार ढले के गर्ने? पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा र ओलीका सल्लाहकार रिमाल भने काङ्ग्रेस चिढ्याउने काम गर्न नहुने र अहिले जुन अवस्थामा छ त्यही अनिश्चयकै अवस्थामा बीआरआई रहन दिनुपर्ने पक्षमा छन्। भारत र काङ्ग्रेस रिझाए मात्र सरकार टिक्ने उनीहरूको स्पष्ट लाइन छ। तर एमाले महासचिव शङ्कर पोखरेल लगायत भने चीनलाई दिएको बाचाबाट पछि हट्न नहुने लाइनमा देखिएका छन्। सरकार ढलिहाले पनि भारतका कारण ढल्यो भन्ने भाष्य बनाउन सकिने भएकाले एमाले फाइदामै रहने उनीहरूको विश्लेषण छ। सरकार ढल्ने अवस्था आए एमाले मिसन 84 को तयारीमा लाग्नुपर्ने स्पष्ट लाइनमा उनीहरू छन्। अहिले माओवादी सरकारमा आउन सक्ने प्रचण्डको अभिव्यक्ति पनि अर्थपूर्ण छ। काङ्ग्रेसले साथ छोडेको अवस्थामा एमाले बीआरआईको मुद्दा माओवादी कहाँ लिएर जान सक्ने सम्भावना पनि उत्तिकै छ। यस्तो समयमा अब काङ्ग्रेसका लागि भने अवस्था सकसपूर्ण हुने देखिन्छ, किनकि भोलिका दिनमा अपजसको भार खेप्न ओली एकलौटी रूपमा जान सक्ने अवस्थामा छैनन्। उनी मन्त्री परिषदबाटै सम्झौता अनुमोदन गर्ने निर्णय गराउने पक्षमा छन्। यही कारण मन्त्री परिषदको बैठक रोकेरै भए पनि नेताहरूसँग छलफल गरी साझा धारणा बनाउन बैठकहरू बाक्लिएका हुन्। यो अनुमोदन गराउने निर्णय काङ्ग्रेसले मन्त्री परिषदमै रोक्न सक्छ या सक्दैन, त्यो काङ्ग्रेसका लागि पनि परीक्षाको विषय बनेको छ। चीन भ्रमणका क्रममा दुवै दल सहमत रहेका मुद्दाहरू: कोरला नाकामा सुक्खा बन्दरगाह, टोखा छहरे सुरुङ मार्ग, रसुवागढी काठमाडौँ रेलमार्ग अध्ययनको काम सुरु गर्ने र झापामा 220 बिघा जग्गामा चाइना नेपाल फ्रेन्डसिप पार्क निर्माण गर्ने।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लोक रिझाइको राजनीति गलत भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नेपाली समाज नै ढोङ्गी बनिरहेको उल्लेख गर्दै के बोल्दा तत्काल ताली बज्छ त्यही मात्रै बोल्ने क्रमको विकास भएको बताउनुभयो। उहाँले कलाकारको बीचमा पुग्दा म पनि कलाकार थिएँ भन्ने र मजदुरको कार्यक्रममा जाँदा म पनि मजदुर नेता थिएँ जस्ता लोक रिझाइका अभिव्यक्ति दिनु नहुने बताउनुभयो। उहाँले नेपालमा मन्त्री हुनलाई कुनै योग्यता नै नचाहिने भन्दै निर्वाचन जितेपछि र पार्टी एवं नेताको नजरमा परेपछि मन्त्री बन्ने परम्परा गलत रहेको उल्लेख गर्नुभएको छ। सही पात्र नपाउँदा देश विकास हुन नसकेको मन्त्री गुरुङको भनाइ छ। उहाँले विषय विज्ञहरूलाई सम्बन्धित मन्त्रालयको जिम्मेवारी दिनुपर्ने बताउनुभयो।
अरू यहाँबाट के बोलिदिँदाखेरि तपाईँहरूलाई चाहिँ तत्काल चाहिँ ताली आउँछ, त्यही मात्रै भनिदिने। भोलिको दिन चाहिँ के म के चाहिँ काम गर्नुपर्छ भन्ने कुरो बिर्सिने। हामी जस्तो नेताहरूको काम त्यस्तै अहिले। त्यस कारण यो ढोङ्गी ढोङ्गी चिजहरू नगरौँ भन्ने चाहिँ मेरो मान्यता हो होइन। कलाकारको बिचमा आयो, म पनि कलाकारै थिएँ, कलाकारै हुँ भनिदिने। मजदुरको बिचमा गयो भने म पनि एकपल्ट त मजदुरको नेतै थिएँ भनिदिने होइन। यो चाहिँ एकदम लोक रिझाइको जुन पोलिटिक्स छ यो चाहिँ गलत कुरा हो। जे सही हो सही भन्नुपर्छ, जे गलत हो गलत भन्नुपर्छ। फेरि हामी जस्तो मान्छेले सही बुझेकै छु भन्छ होइन।
मन्त्री गुरुङले नयाँ चलचित्र ऐन 2081-82 भित्र ल्याइसक्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। सशस्त्र द्वन्द्वको अन्त्य गरी विस्तृत शान्ति सम्झौता मार्फत नेपाल शान्तिपूर्ण बाटोमा अघि बढेको 18 वर्ष पूरा भएको छ। 2063 मङ्सिर 5 मा तत्कालीन सरकार र सशस्त्र विद्रोही माओवादी बीच द्वन्द्वको विधिवत अन्त्य गरेर शान्तिपूर्ण ढंगले अघि बढ्ने सहमति भएको थियो। विस्तृत शान्ति सम्झौतामा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेका थिए। सम्झौतामध्ये सेना समायोजन तथा हतियार व्यवस्थापन र संविधान निर्माणका काममा पूरा भए पनि संक्रमणकालीन न्यायको मुख्य काम नै बाँकी छ। अर्थात् अहिलेसम्म पनि द्वन्द्वका पीडितहरूले न्याय पाउन सकिरहेका छैनन्। यही मुद्दालाई लिएर राजनैतिक दलहरूले सत्ताको भर्याङ बनाए पनि पीडितले न्याय पाउन सकेका छैनन्। पछिल्लो समय संक्रमणकालीन न्याय सम्बन्धी विधेयक कार्यान्वयनमा आएसँगै कानुनै अल्झन हटे पनि न्याय पाउनेहरूमा पीडितहरू अझै ढुक्क भइसकेका छैनन्। शान्ति प्रक्रिया भएको दिनको स्मरणमा भिडियो सन्देश जारी गर्दै प्रचण्डले पीडितलाई न्याय दिने विषयमा एकताका साथ अघि बढ्न सबै दलहरूलाई अपील गर्नुभएको छ।
मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको दिन 7 राजनीतिक दलको तर्फबाट तत्कालीन प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेको दिन यो विस्तृत शान्ति सम्झौता नै नेपालमा संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्रको आधारशिला हो। यहीँबाट नयाँ युगको सूत्रपात भएको मान्न सकिन्छ। त्यसकारण आजको दिन हामी सबैले स्मरण गर्नुपर्ने, हामी सबैले सम्मान गर्नुपर्ने दिन हो।
अहिले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग एक वर्षदेखि निष्क्रिय हुँदा परेका उजुरीमा समेत काम अघि बढ्न सकेको छैन। यद्यपि नयाँ पदाधिकारी नियुक्तिका लागि प्रक्रिया अघि बढेको छ। हालसम्म मेलमिलाप आयोगमा 63,718 र बेपत्ता आयोगमा 3,243 उजुरी परेका छन्।
अब बाँकी समाचार। विगत 18 महिनादेखि निरन्तर सडक सङ्घर्षमा रहेका सहकारी पीडित र सरकारबीच समय समयमा वार्ता, सम्झौता र सहमति भए पनि हालसम्म पीडितहरूले न्याय पाउन सकेका छैनन्। सरकारसँगको सहमति कार्यान्वयन नभएको भन्दै सहकारी पीडित फेरि सडक आन्दोलनमा उत्रिएका छन्। उनीहरूले आज काठमाडौँको माइती घरमा प्रदर्शन गरे। त्यसक्रममा प्रहरीले हस्तक्षेप गर्दा दोहोरो झडप भएको थियो। एक रिपोर्ट।
दर्शक महानुभाव, तपाईँ देख्न सक्नुहुन्छ सहकारी बचतकर्ताहरूले गरेको आन्दोलनका क्रममा यतिखेर प्रहरी र बचतकर्ता बीच धरपकडको अवस्था सिर्जना भयो र दोहोरो झडपका बीच केही घाइते भएको तपाईँ देख्न सक्नुहुन्छ भने यतिखेर यहाँ एम्बुलेन्स आइसकेको छ भने सहकारी बचतकर्ताका संयोजक कुशल बैली यतिखेर घाइते भएका छन्। प्रहरीले धरपकड गरेका कारण यतिखेर घाइते भएका छन् भने केहीलाई चोटपटक लागिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। सहकारी बचतकर्ता र त्यसै गरी नेपाल प्रहरी बीच केही समय अवस्था मुठभेडको अवस्था भयो भने दोहोरो एउटा झडपको अवस्था सिर्जना भयो। प्रहरीले केही लठीचार्ज गरेका कारण यतिखेर सहकारी बचतकर्ताहरूले गरेको आन्दोलन अहिले यतिखेर तितर बितरको अवस्था भइसकेको छ। नयाँ बानेश्वर पुगेर फर्किने भन्ने उहाँहरूले योजना तर्जुमा गर्नुभएको थियो भने नेपाल प्रहरीले रोकिसके पश्चात केही समय अवस्था दोहोरो भिडन्तको अवस्था सिर्जना भयो भने केही सहकारी पीडितहरू घाइते हुनुभएको छ, तपाईँ देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुन्छ सहकारी बचतकर्ताहरूले आफ्नो रकम फिर्ता पाउनुपर्छ भन्दै यसरी र्याली गरिरहेका छन्, यसरी आन्दोलन गरिरहेका छन्, सरकार विरोधी कार्यक्रमहरू गरिरहेका छन्।
जनताका पैसाहरू चाहिँ जम्मा गर्ने विधि बनायो, त्यो विधि राज्यले बनाएको हो नि। जब राज्यले गरेको चाहिँ विधिबाट यदि जनता लुटिन्छ भने त्यसमा राज्यले तिर्नु त पर्छ त, नतिरेर त भयो। उनीहरूले कसले खाएको छ त्यसलाई चाहिँ दण्ड दिनु पर्यो, त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो, त्यसबाट असुल उपर हुने जति राज्यले असुल उपर गर्नु पर्यो।
सहकारीमा राखेको बचत रकम त सरकारले स्वीकृति दिएको संस्थाको बचत फिर्ता दिएन भने बैंकलाई पनि सरकारले नै चलाएको हो, सरकारले नै चलाएको हो। त्यसैले बैंकमा पनि अबदेखि हामी बचत गर्नेवाला छैनौँ।
स्वर्णलक्ष्मी चाहिँ 15-16 वर्षदेखि त्यत्रो रकम त होइन, तर 1.5 लाख 2 लाख रुपियाँ यसो राखिरहेको भएर राखिरहँ भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ कोरोना पनि भयो, त्यो हुँदा हुँदै 4-5 महिना भयो अनि त्यो रकम चाहिँ त्यसरी डुब्यो। अनि त्यसपछि चाहिँ समस्या आएर सहकारले चाहिँ पैसा दिएन हाम्रो। अनि यो जीवी राईद्वारा सञ्चालित सहकारी हो स्वर्णलक्ष्मी चाहिँ। अनि अहिलेसम्म 2 वर्ष भयो हामीले पैसा चाहिँ पाएका छैनौँ।
गर्ने सरकारले हो। हामी चाहन्छौँ चाँडै गरोस् भने, नगरे कसले गर्ने? सरकार छ कि छोडेर हिँड्न पर्यो, हामी सक्दैनौँ भने होइन भने गर्नु पर्यो, चाँडै गर्नु पर्यो। किन भन्दाखेरि विगत 18 महिना त आन्दोलन भयो हो, त्योभन्दा अगाडि त कति पहिलादेखि लुटिरहेछन् नि त।
वास्तविक लुटेरा भनेकै यी काङ्ग्रेस एमालेको गठबन्धन सरकार, जनता मारा सरकार यो सरकार हो। केपी ओलीको कम्बोडियाको पैसा शुद्ध यो सहकारीकै पैसा भन्ने हामीले अनुमान लाउनुपर्छ। किन भन्दा यो केपी ओलीले के चाहिँ बिजनेस गरेको छ त्यो कम्बोडियामा 32 अर्बको भनेको यो हावा कुरा होइन साथीभाइ हो।
बचत रकम फिर्ता पाउनुपर्छ भनेर विगत 18 महिनादेखि यसरी सहकारी बचतकर्ताहरू निरन्तर सडकमा सङ्घर्ष गरिरहेका छन्, तर सरकारले यस विषयमा कुनै पनि सम्बोधन नगरिरहेको छ र संसदीय छानबिन समिति बनाए पनि त्यो समितिले पनि प्रभावकारी रूपमा सहकारी पीडितहरूको समस्यालाई सम्बोधन नगरिरहेको देखिरहेका छौँ। सरकारले गम्भीरतापूर्वक यसलाई सत्य तथ्य अनुसन्धान गरोस् र पीडितहरूलाई न्याय दिनका लागि, पीडितहरूलाई बचत फिर्ता गर्नका लागि पहल गरोस्, यो आह्वान गर्न चाहन्छौँ, यो अनुरोध गर्न चाहन्छौँ।
नेपाल आयल निगमको काठमाडौँ सिनामंगल स्थित हवाई इन्धन डिपो स्थानान्तरण हुने भएको छ।
मन्त्री परिषदले साउन 2081मा डिपो स्थानान्तरण गर्ने निर्णय गरेको थियो। सोही अनुसार निगमले पुलचोक इन्जिनियरिङ अध्ययन संस्थानसँग विस्तृत अध्ययन प्रतिवेदन बनाउन आज सम्झौता गरेको हो। सम्झौता अनुसार पुलचोक क्याम्पसले बढीमा 6 महिनाभित्र डीपीआर निगम समक्ष हस्तान्तरण गर्नेछ। डीपीआर तयार गर्न निगमले 1,98,84,183 रुपैयाँ 73 पैसा उपलब्ध गराउनेछ। विमानस्थलको गुहेश्वरीतर्फ नागरिक उड्डयन प्राधिकरणले करिब उपलब्ध गराएको 50 रोपनी जग्गामा अमेरिकी पेट्रोलियम इन्स्टिच्युट EPI मापदण्ड अनुसारको डिपो निर्माण गर्ने योजना छ। सिनामंगल डिपोले अहिले दैनिक 4,75,000 लिटर इन्धन बिक्री गर्दै आएको छ। यहाँ सामान्य दैनिक 9 दिनको माग धान्ने भण्डारण क्षमता रहेको छ। नयाँ संरचनामा क्षमता समेत बढ्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष प्यालेस्टाइनमाथि इजरायलले गरिरहेको हमला विरुद्ध प्रस्तुत हुनुपर्ने माग गर्दै राजनैतिक दल र नागरिक संस्थानले आज ध्यानाकर्षण पत्र बुझाएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठसहित विभिन्न दल र नागरिक संस्थानका प्रतिनिधिले आज प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीलाई भेटेर इजरायलले प्यालेस्टाइन र लेबनानमाथि लगातार र बलपूर्वक हमला गरेकाले त्यसको विपक्षमा नेपाल सरकार अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत हुनुपर्ने आग्रह गरेका हुन्। ज्ञापन पत्रमा नेपालको तटस्थ परराष्ट्र नीतिको मान्यतामा परिवर्तन गर्न र अन्यायमा परेका पक्षलाई स्पष्ट रूपमा संयुक्त राष्ट्र संस्था मञ्चमा मत जाहेर गर्न माग गरिएको छ। ज्ञापन पत्रमा हमासको नियन्त्रणमा रहेका नेपाली विपिन जोशीको रिहाई गरी नेपाल ल्याउन र इजरायलमा रहेका हजारौं नेपाली युवाको जीवन रक्षाका लागि माग समेत गरिएको छ। प्रधानमन्त्री ओलीले नेपाल विश्व शान्ति, मानवाधिकार र अन्यायका पक्षमा रहने स्पष्ट गर्दै तटस्थता भनेको बलियाले कुटिरहने र कमजोरले सहिरहने भन्ने नभएको बताउँदै ध्यानाकर्षणमा उठाएको विषयको विपरीत सरकार नजाने स्पष्ट पार्नु भएको छ। भारतका स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदी नेपाल आइपुग्नु भएको छ। प्रधान सेनापति अशोक राज सिग्देलले औपचारिक निमन्त्रणामा भारतीय स्थल सेनाध्यक्ष जनरल द्विवेदी आज नेपाल आउनु भएको हो। राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति रामचन्द्र पौडेलले द्विवेदीलाई भोलि नेपाली सेनाको मानार्थ महारथीको सम्मान प्रदान गर्ने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भारतीय सेनाध्यक्ष द्विवेदीले नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री मानवीर राई र समकक्षी प्रधान सेनापति अशोक राज सिग्देलसँग भेटवार्ता गर्नुहुनेछ। नेपाल भ्रमणका क्रममा सेनाध्यक्ष द्विवेदीले सैनिक मञ्च टुडीखेलको वीर स्मारकमा श्रद्धाञ्जली अर्पण र जङ्गी अड्डा सम्मान गारतको निरीक्षण गर्नुहुनेछ। उहाँको कमान्ड तथा स्टाफ कलेजका विद्यार्थीसँग अन्तर्क्रिया र पश्चिम पृतनाको भ्रमण गर्ने सहितको कार्यक्रम तय भएको छ।
अब पालो आर्थिक समाचारको। चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिक अवधिमा करिब 84 अर्ब सरकारी ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार नेपालको कुल सार्वजनिक ऋण कुल गार्हस्थ्य उत्पादन जीडीपीको 44% नागेको हो। चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रहेकोमा कार्तिक मसान्तसम्ममा 83 अर्ब 95 करोड रुपैयाँ थप वृद्धि भई कुल सार्वजनिक ऋण 25 खर्ब 18 अर्ब 5 करोड पुगेको कार्यालयले जनाएको छ। विदेशी मुद्राको विनिमय दरमा भएको परिवर्तनका कारण गएको असोज मसान्तसम्मको तुलनामा कार्तिक मसान्तसम्ममा 4 अर्ब 98 करोड बराबर सार्वजनिक ऋण घटेको प्रतिवेदनमा उल्लेख छ। कार्यालयका अनुसार कुल सार्वजनिक ऋणमध्ये आन्तरिक ऋण दायित्व 12 खर्ब 52 अर्ब 16 करोड र बाह्य ऋण दायित्व 12 खर्ब 65 अर्ब 89 करोड रुपैयाँ बराबर रहेको छ। सार्वजनिक ऋण बढेसँगै प्रत्येक नेपालीको थाप्लोमा 86,000 340 रुपैयाँ ऋणको बोझ थपिएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 5 खर्ब 47 अर्ब रुपैयाँ सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले अन्तर्राष्ट्रिय उडान भर्ने हवाई कम्पनीहरूलाई 24 घण्टाभित्र हवाई भाडादर उपलब्ध गराउन निर्देशन दिनुभएको छ। आज मन्त्रालयमा एयरलाइन्स कम्पनीका प्रतिनिधिहरूसँग छलफल गर्दै मन्त्री पाण्डेले भोलि दिउँसो 4 बजेभित्र भाडा दर उपलब्ध गराउन निर्देशन दिनुभएको हो। एयरलाइन्सका प्रतिनिधि र क्यानबीच भएको 5 बुँदे सम्झौता झारो टार्ने काम गर्दै अचाक्ली भाडा लिएको भन्दै मन्त्री पाण्डेले नेपाल वायु सेवा निगम र हिमालय एयरलाइन्सलाई सचेत गराउनुभयो। उहाँले राज्य र नागरिकप्रति एयरलाइन्सहरू दायित्वच्युत भएर झारो टार्ने काम गरिरहेको बताउनुभयो।
24 घन्टाभित्र भोलि हामीले तपाईँहरूले बेचेका टिकटहरूको मूल्य म्याक्सिमम कतिमा बेच्नुभयो, मिनिमम कतिमा बेच्नुभयो, कुन सेक्टरमा कति बेच्नुभयो भन्ने कुराको हामीलाई भोलि बेलुका 4 बजेसम्म फेहरिस्त चाहिन्छ। त्योभन्दा पहिले अगाडि तपाईँहरू समीक्षा गर्नुहोस्। हामीले गर्नुपर्ने नागरिकका प्रतिको दायित्व, राज्यका प्रतिको दायित्व, यही देशमा हामीले चाहिँ एयरलाइन्सहरू सञ्चालन गरेका छौँ, यहीँबाट व्यवसाय गरेका छौँ। हामीसँग चाहिँ हाम्रा ध्वजावाहक छैनन्। ध्वजावाहक नभएकै कारणले खर्बौँ रुपियाँ, अर्बौँ होइन खर्बौँ रुपियाँ चाहिँ हामीले तपाईँहरू मार्फत विदेशमा चाहिँ हाम्रो पैसा चाहिँ बाहिर विदेशले सञ्चालन गरेका एयरलाइन्समा त्यो पैसा गएको छ।
मन्त्री पाण्डेले रनवे र ट्याक्सीवे बीच कनेक्टिङ वे बनाउनु पर्ने भएका कारण 10 घण्टा त्रिभुवन विमानस्थल बन्द गर्नु परेको स्पष्ट पार्नुभयो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 12 अर्ब 71 करोड 94 लाख 59 हजार रुपैयाँको विद्युत भारत निर्यात भएको छ। चालु आर्थिक वर्षको साउन, भदौ, असोज र कार्तिक महिनामा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 खर्ब 66 करोड 78 लाख 92 हजार युनिट विद्युत भारत निर्यात गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। 4 महिनामा भारततर्फ निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 7 रुपैयाँ 63 पैसा छ। साउनमा 4 अर्ब 14 करोड 50 लाख 77 हजार रुपैयाँको विद्युत निर्यात गरिएको छ। साउनमा 49 करोड 56 लाख 6 हजार युनिट विद्युत निर्यात गरिएको हो। भदौमा 3 अर्ब 67 करोड 94 लाख 48 हजार रुपैयाँको विद्युत निर्यात गरिएको प्राधिकरणले जनाएको छ। भदौमा निर्यात गरिएको 55 करोड 94 लाख 47 हजार युनिट विद्युतको औसत दर प्रति युनिट 6 रुपैयाँ 58 पैसा थियो। असोजमा 3 अर्ब 6 करोड 51 लाख 39 हजार रुपैयाँको विद्युत निर्यात गरिएको छ। असोजमा 37 करोड 92 लाख 63 हजार युनिट विद्युत निर्यात गरिएको हो। यस महिनाको औसत दर प्रति युनिट 8 रुपैयाँ 8 पैसा रहेको छ। प्राधिकरणका अनुसार कार्तिकमा 23 करोड 35 लाख 76 हजार युनिट विद्युत निर्यात गरिएको छ। कार्तिकमा 1 अर्ब 83 करोड 7 लाख 95 हजार रुपैयाँको विद्युत निर्यात गरिएको हो। भर्खरै मात्र बंगलादेशमा पनि विद्युत निर्यात सुरु भइसकेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले असोजमा आएको बाढी पहिरोका कारण सञ्चालनमा रहेका जलविद्युत केन्द्र र प्रसारण लाइनमा क्षति पुगी विद्युत उत्पादन बन्द हुँदा निर्यात प्रभावित भएको बताउनु भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुस र युक्रेनबीच झनै युद्ध चर्कने संकेत देखिएको छ। दुई देशबीच जारी युद्ध थप चर्कने सम्भावना बढेसँगै तीन छिमेकी देशले युद्धको चेतावनी जारी गरेका छन्। नर्वे, फिनल्यान्ड र डेनमार्कले आफ्ना नागरिकलाई अत्यावश्यक वस्तुहरूको भण्डारण गर्न र आफ्ना सैनिकलाई युद्धका लागि तयार रहन निर्देशन दिएका छन्। यी देशको सिमाना रुस र युक्रेनसँग जोडिएका छन्। यसैबीच अमेरिकाले युक्रेनको किभ स्थित आफ्नो दूतावास अस्थायी रूपमा बन्द गरेको छ। रुसले किभमा थप आक्रमण गर्ने सूचना पाएपछि अमेरिकाले आफ्नो दूतावासलाई अस्थायी रूपमा बन्द गरेको हो। दूतावासले एक आकस्मिक सूचना दिँदै दूतावास अस्थायी रूपमा बन्द हुने र कर्मचारीलाई तत्काल सेल्टर गर्न निर्देशन दिएको छ। अमेरिकाले दूतावास अस्थायी रूपमा बन्द गर्ने निर्णय गरेसँगै इटाली र ग्रिसले पनि किबस्थित आफ्ना दूतावास बन्दको घोषणा गरेका छन्। यसैगरी स्पेनको दूतावास समेत केही घण्टा बन्द भएर अहिले खुलेको बीबीसीले जनाएको छ भने बेलायतको दूतावास भने खुल्ला रहेको छ। रुसले युक्रेन विरुद्धको लडाईँलाई थप आक्रामक बनाउँदै लगेपछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यदि अमेरिकाले दिँदै आएको सहयोग कटौती भएमा युद्ध हार्ने बताएका छन्। उनले युद्ध जित्न अमेरिका सहित सहयोगी देशहरूले सहयोग बढाउनु पर्ने जिकिर गरेका छन्। यता जारी युद्ध झनै खराब अवस्थामा पुगेको र रुसले आणविक हतियार प्रयोग गर्ने चिन्ता बढ्दै गएको छ। श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा हरिणी अमरासूर्या नियुक्त भएकी छिन्। प्रधानमन्त्री बन्ने उनी श्रीलङ्काकी तेस्रो महिला हुन्। उनी 2 महिना अघि श्रीलङ्कामा बनेको अन्तरिम सरकारमा पनि प्रधानमन्त्री भएकी थिइन्। उनी 5 वर्ष अघि मात्रै राजनीतिमा प्रवेश गरेकी हुन्। एक report।
National people's power NPP की सांसद डाक्टर हरिणी अमरासूर्या श्रीलङ्काको नयाँ प्रधानमन्त्री नियुक्त भएकी छन्। उनले मंगलबार राष्ट्रपति अनुराग कुमार दिशानायकेसँग पद तथा गोपनीयताको शपथ लिएकी छन्। गत शनिबार सम्पन्न राष्ट्रपति निर्वाचनमा वामपन्थी नेता दिशानायके विजयी भएका थिए। उनले सोमबार शपथ लिए लगत्तै प्रधानमन्त्री दिनेश गुणवर्धनेले राजीनामा दिएका थिए। 225 सदस्यीय संसदमा एनपीपीका डाक्टर अमरासूर्यासँगै विजिथा हेराथ र लक्ष्मण निपुण अराक्ची मात्र सांसद थिए। राष्ट्रपति दिशानायकेले अमरासूर्यलाई प्रधानमन्त्री र हेराथलाई मन्त्री नियुक्त गरेका हुन्। साथै उनले बुधबार मध्याह्नबाट संसद भङ्ग गर्ने सम्भावना रहेको श्रीलङ्काली सञ्चार माध्यमहरूले जनाएका छन्। रक्षा, अर्थ सहितका मन्त्रालय राष्ट्रपति दिशानायकेले आफैसँग राखेका छन्। प्रधानमन्त्री अमरासूर्यलाई शिक्षा, विज्ञान र प्रविधि लगायतका मन्त्रालय दिएको छ भने विदेश मामिला सहितका मन्त्रालय हेराथलाई दिएको छ। को हुन् त अमरासूर्या? राजधानी कोलम्बोकी 54 वर्षीय अमरासूर्यले एडिनबर्ग विश्वविद्यालयबाट विद्यावारिधि गरेकी छन्। महिला अधिकार कर्मी समेत रहेकी उनी प्राध्यापनमा पनि संलग्न थिइन्। सन् 2019 को राष्ट्रपति चुनावका बेला उनी दिशानायकेको चुनावी अभियानमा सहभागी भएकी थिइन्। श्रीलङ्काको इतिहासमा श्री माओ बन्दारा नायके र चन्द्रिका कुमारा टुङ्गापछि अमरासूर्या तेस्रो महिला प्रधानमन्त्री बनेकी छन्। उनी अघि श्री माओ बन्दारा नायके 3 पटक र चन्द्रिका कुमारा टुङ्गा 1 पटक श्रीलङ्काको महिला प्रधानमन्त्री भएका थिए। अमरासूर्यको जन्म मध्यमवर्गीय परिवारमा भएको थियो। उनका बुवा चिया बगानका मालिक थिए। सन् 1972मा श्रीलङ्कामा भूमि सुधार ऐन लागू भएको थियो। उक्त कानुन लागू भएसँगै अमरासूर्यका बुबाको चिया बगान सरकारले कब्जा गरेको थियो। त्यसपछि उनी गालेबाट कोलम्बो आएर बसे। सन् 1988-89मा श्रीलङ्कामा तमिल आन्दोलनका कारण स्थिति हिंसात्मक बनेको थियो। यस अवधिमा विद्यालय र कलेजहरू बन्द थिए। यस्तो अवस्थामा हरिणी अमरासूर्या थप अध्ययनका लागि भारत गइन्। भारतमा उनी दिल्ली विश्वविद्यालयको हिन्दू कलेजमा भर्ना भएकी थिइन्। सन् 1991देखि 1994सम्म उनले समाजशास्त्र अध्ययन गरेकी थिइन्। भारतबाट देश फर्केपछि अमरासूर्या स्वास्थ्यसँग सम्बन्धित एनजिओमा सामेल भइन्, जहाँ उनले सुनामीबाट प्रभावित बालबालिकालाई सहयोग गरेकी थिइन्। केही वर्षपछि उनी पीएचडी अध्ययनका लागि अस्ट्रेलिया गइन्। त्यहाँबाट अध्ययन पुरा गरी देश फर्किएपछि उनी 2011मा कलेजमा प्रोफेसर भइन्। अमरासूर्याले सन् 2015मा सरकार विरुद्धको आन्दोलनमा भाग लिएकी थिइन्। यही क्रममा उनी दिशानायकेको सम्पर्कमा आइन्। उनी सन् 2019मा आफ्नो पार्टी जनता विमुक्ति पेरामुनामा सामेल भइन्। सन् 2020मा संसदीय चुनाव जितेर उनी पहिलो पटक सांसद बनेकी थिइन्।
अब पालो खेलकुद समाचारको। सन् 2025 को अन्डर 19 पुरुष र अन्डर 20 महिला साफ च्याम्पियनसिप भारत र बंगलादेशमा हुने भएको छ। दक्षिण एसियाली फुटबल संघ साफको आज बसेको चौथो भर्चुअल बैठकले आगामी संस्करणको अन्डर 19 पुरुष साफ च्याम्पियनसिप भारतले आयोजना गर्ने गर्न दिने निर्णय गरेको हो। यो प्रतियोगिता नोभेम्बर 5 देखि 15 सम्म हुने साफले जनाएको छ। अन्डर 19 तर्फ यो तेस्रो संस्करण आयोजना हुन लागेको हो। यसअघि नेपाल र भारतले दुई पटक यो उमेर समूहका प्रतियोगिता आयोजना गरेका थिए। सन् 2015मा भएको पहिलो संस्करणको फाइनलमा भारतलाई पराजित गर्दै नेपालले उपाधि जितेको थियो। 2023मा भएको अर्को प्रतियोगिता भने भारतले आयोजना गर्दै उपाधि आफैले सुरक्षित गरेको थियो। यस्तै अन्डर 20 महिला साफ च्याम्पियनसिप आयोजनाको जिम्मा बंगलादेशले पाएको छ। आगामी वर्षको फेब्रुअरी 11 देखि 19 सम्म बंगलादेशमा यो प्रतियोगिता हुनेछ। गत वर्ष बंगलादेशले नै यो प्रतियोगिता आयोजना गरेको थियो। पछिल्लो संस्करणमा भारत र बंगलादेश संयुक्त रूपमा विजेता भएका थिए। यो उमेर समूहमा दोस्रो पटक प्रतियोगिता हुन लागेको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ कंग्रेस एमाले बीच बीआरआईको विषयमा मतान्तर बढ्यो। प्रधानमन्त्रीको चीन भ्रमणको एजेन्डामै अलमल। उच्च स्तरीय संयन्त्रले समेत निकास दिन सकेन।
सशस्त्र द्वन्द्वको अन्त्य गरी शान्ति सम्झौता भएको 18 वर्ष पुरा। निष्कर्षमा पुर्याउन राजनैतिक दल नै असफल। कानुनी उल्झन हटे पनि पीडितलाई न्याय दिलाउन ढिलाइ।
सरकारसँगको पटक पटकको सम्झौता कार्यान्वयन नभएपछि सहकारी पीडित फेरि सडक आन्दोलनमा। राजनैतिक दलको पनि एकबद्धता। चितवनमा रवि सहित 10 जना विरुद्ध उजुरी।
नेपालको सार्वजनिक ऋण झन्झन बढ्दै। चालु आर्थिक वर्षको पहिलो चौमासिकमै 84 अर्ब ऋण थपियो। प्रत्येक नागरिकको थाप्लोमा 84,000 रुपैयाँको बोझ।
र रुस र युक्रेन बीचको युद्ध झनै चर्किने संकेत। अमेरिकापछि इटाली र ग्रिसको युक्रेन स्थित राजदूतावास बन्द। अमेरिकी सहयोग कटौती भए युद्ध हार्ने जेलेन्स्कीको भनाई। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।